र राजनीतिसँग जोडिएका समाचारहरू तपाईँ अहिले प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ भने दुईवटा युट्युब च्यानलबाट प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण भइरहेको छ, त्यहाँबाट पनि सुनिरहनु भएको छ। कुनै सुझाव, सल्लाह र प्रतिक्रियाहरू छन् भने र कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ, यहाँसँग पनि त्यो क्षमता छ भने र योगदान गर्न सक्नुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै म सुरु गर्छु आजको पहिलो खबर। मंगलबारदेखि 3 दिने राष्ट्रिय शोकको घोषणा भन्ने शीर्षकको अनलाइन खबरको आजको पहिलो खबर छ। सरकारले बाढी पहिरो र डुबानका कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै 3 दिनको राष्ट्रिय शोकको घोषणा गरेको छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले मंगलबारदेखि 3 दिनका लागि राष्ट्रिय शोकको घोषणा गर्ने निर्णय गरेको सरकारको प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। राष्ट्रिय शोकको समयमा सरकारी कार्यालयहरूको झण्डा आधा झुकाइनेछ, तर सार्वजनिक बिदा भने हुने छैन। प्रधानमन्त्री ओली सोमबार साँझ मात्र अमेरिका भ्रमणबाट फर्किएका थिए। उनी आइपुगे लगत्तै बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा सरकारले 1 खर्ब रुपियाँ दिने पनि निर्णय गरेको छ। उक्त कोषमा प्रधानमन्त्री र मन्त्रीहरूले 1 महिनाको तलब दिनेछन् भनेर यो खबरमा लेखिएको छ। बीपी राजमार्गको पहिरो भन्ने शीर्षकमा लेखिएको छ। श्रीमतीको शव टापुमा छ, श्रीमान घाइते श्रीमान पैदल यात्रामा भन्ने शीर्षकको हातमा लट्ठी लिएर लुहुर लुहुर खुट्टामा चप्पल हातमा लट्ठी लिएर यात्रा गर्दै गरेको व्यक्तिको फोटोसहित यो खबर अनलाइन खबरमा छ। खानादेवी गाउँपालिका 3 रामेछापका विश्व माझी र उनकी श्रीमती अञ्जना बिरामी आमालाई भेटेर शुक्रबार अपराह्न राजधानी फर्किन गाडी चढेका थिए। मङ्गलटार आएपछि पहिरो गएको भन्दै प्रहरीले उनीहरूलाई चढेको गाडीलाई बाटोमा रोक्यो। माझीले भक्तपुर बोडे स्थित लर्ड बुद्ध स्कुलमा क्यान्टिन चलाउँथे, त्यसैले आइतबारसम्म उनी जसरी पनि घरमा पुगिसक्नु पर्ने थियो। उनलाई लागेको थियो शनिबारसम्म बाटो कसो नखुल्ला, तर शनिबार पनि पानी रोकिएन, बरु थप केही ठाउँमा पहिरो गएको सूचना आयो। अर्को दिनपछि फेरि गाडीमै बसेर समय कटाउने भन्ने भयो। माझीले सुनाउँछन्, कति मान्छेहरू हिँड्न थालिसकेपछि हामी पनि जाने भयौँ। माझीका अनुसार शनिबार साँझ 5 बजीतिर उनी सहितको समूह डम्फू पार्क नजिकै रहेको भ्याकुरे खोलामा पुग्यो। त्यहाँ बाटो नै बगाएको थियो, नतरी अघि बढ्न सक्ने स्थिति थिएन। उनले भन्छन्, त्यसपछि हात समातेर छिर्ने कुरा गर्यौँ, तर्ने कुरा गर्यौँ। उनका अनुसार अगाडि दुईजना खोलामा पसे, उनी र श्रीमती अञ्जना पछाडि हात समातेर बसे। अञ्जनाको हात उनले कसिलो गरी समातेका थिए, तर काट्न लागेकै बेला अगाडि रहेका व्यक्ति एक्कासी चिप्लिए। हेर्दा त खोला खासै ठुलो थिएन, तर पानी एकदमै धेरै रहेछ। माझीले अनलाइन खबरसँग भन्छन्, अगाडिको मान्छेले दह्रो भएन, ऊ लडेपछि सबै बिग्रियो। चारजनाको हात समातेर हिँडिरहेका एकजना लडेपछि उनी र अञ्जना पनि खोलामा लडे। चिसो पानीमा दुवै उठ्नै सकेनन्। माझीका अनुसार अँध्यारो पनि हुन थालिसकेको थियो। भुल्टुङ भुल्टुङ गर्दै बुढी र मलाई बगाउन थाल्यो। मलिन हुँदै उनले सम्झिन्छन्, बुढीलाई बचाउन सकिन। माझीका अनुसार उनलाई पनि बगाएर 1.5 किलोमिटर तलसम्म पुर्याएको थियो। अरू दुईजना तैरिएछन्, म निकै तल पुगेँ। उनले थपे, खै कसले हो मलाई तान्यो। बुढीको अनुहार हेर्न पनि पाइनँ। बोडेमा रहेकी कक्षा 4 पढ्ने छोरीलाई आमा बितेको अहिलेसम्म थाहा छैन। मेरी बुढी त मर्यो मर्यो, म पनि बाल बाल बाँचेँ। माझीले भन्छन्, एउटी मात्र छोरी छन्, त्यसलाई मैले कसरी मम्मी छैन भन्नु। अन्तिम पटक भए पनि आमाको मुख हेर्नलाई ल्याउन चाहेको उनले ल्याउन चाहे पनि नसकेको उनले बताएका छन् भनेर सुरुवात गरिएको छ। धेरै लामो छ। यी पीडा र राजमार्गका यात्रुहरूका पीडा चाहिँ भनी साध्य र पढी साध्यै छैनन्। भावविहल बनाउने अवस्थाका समाचारहरू देखिन्छन्। अब स्थलगत अर्को खबर छ, अल्पत्र यात्रुहरूको 20 घण्टा लामो सङ्कट मार्च भन्ने शीर्षकको यो पनि रोसी गाउँपालिका रोसी खोलातिरकै बीपी राजमार्गको कुरा हो। बीपी राजमार्ग अन्तर्गत काभ्रे प्लाञ्चोकको मङ्गलटारदेखि 70 किलोमिटरमा रहेको काठमाडौँ आइपुग्न गाडी मार्फत सामान्यतया 2.5 घण्टा लाग्छ। शुक्रबार बिहान इटहरीबाट काठमाडौँ जाने बस चढ्दा शर्मिला श्रेष्ठको अनुभव पनि यस्तै थियो। यदि अनुमान गरे अनुसार गाडी चलेको भए गत शनिबार एउटा ब्याङ्कमा जागिरका निम्ति उनले परीक्षा दिइसकेको हुन्थिन्। त्यही परीक्षाका लागि भनेर उनी काठमाडौँ आउँदै थिइन्। तर शुक्रबारको दिन बढ्दै जाँदा वर्षा बाक्लियो। साँझपख मङ्गलटार आइपुगेको गाडीलाई प्रहरी प्रशासनले अगाडि बढ्न दिएन। त्यस रात मङ्गलटारमै कटाए पनि भोलिपल्ट गाडी चल्दा शर्मिलाले परीक्षा दिन पाउँथिन् भन्ने उनको विश्वास पनि त्यही थियो। शनिबार बिहान साँझ हुँदासम्म सबथोक भताभुङ्ग भइसकेको थियो। रेकर्ड ब्रेक हुने गरी पानी परेको थियो। अत्याधिक वर्षाका कारण रोसी खोलामा बाढी आउँदा बीपी राजमार्ग क्षत विक्षत बनेको थियो। यता पनि भत्किएको छ, उता पनि भत्किएको छ। उनले भन्छन्, परीक्षा त छुटिहाल्यो, अब घर फर्कने कसरी भनेर ती हिलोमा चिप्लिएका खाली खुट्टा, चप्पल, पैताला यो सहितका ती मान्छेका पीडा, झोला काँधमा र हातमा पानीका बोतलहरू सहित प्रहरीले पनि कहीँ कहीँ गरेको सहयोगका फोटोहरू सहित अनलाइन खबरले यो खबर पनि लेखेको थियो। अर्को फोटो कथा छ, ज्यानको बाजी लगाएर हिँडेकाहरू भन्ने शीर्षकको त्यो पहिरोमा व्यक्तिहरू आफ्नो यात्रा गर्दै गरेका फोटोहरू सहित यो हेरिसाध्य छैन, यो पनि अनलाइन खबरमै छ। कोसेली बाटैमा छोडेर घर फर्कँदैछन् परदेशी भनेर दसैँमा घर आएका परदेशीहरू पनि यो पछिल्लो अवस्थाले पीडा भोगेका र कोसेली बाटैमा छोडेर घर फर्किँदै गरेको अवस्था चित्रित गरेको छ यो समाचारले। विपदबारे एउटै निर्णय गर्न सिंहदरबारमा बैठकका बैठक भन्ने शीर्षकको अर्को पनि खबर छ। राजधानी काठमाडौँ सहितका देशका धेरै ठाउँमा बाढी पहिरोको विपत्तिमा देखिएको छ। वर्षा रोकिएर घाम लागिसकेपछि पनि नागरिकले केही राहत महसुस त गरेका छन्, तर धेरैको घरबार बाढीले बगाएको छ। 200 भन्दा धेरैको मृत्यु भएको छ, 24 जना भन्दा बढी बेपत्ता छन् भने 130 भन्दा धेरै घाइते छन्। प्रभावित क्षेत्रका बासिन्दाको बास बस्ने र खानेकुराको कुनै ठेगान छैन। राजमार्ग र अलपत्र यात्रु कष्टकर ढङ्गले आफ्नो पैदल यात्रामा व्यस्त छन्। मुख्य राजमार्गहरू बाढी र पहिरोको कारण क्षतिग्रस्त छन्। कहिलेदेखि सञ्चालनमा आउँछन् कुनै ठेगान छैन। बाढी र पहिरोको प्रभावितहरूले राहत सामग्री र सहयोग पाउन अझै सकेका छैनन्। जिम्मेवार सरकारी निकाय स्रोत साधनको अभावले समस्यामा बसेको छ। तर सरकारी निकाय अप्ठ्यारोमा परेका नागरिकको उद्धार राहतमा केन्द्रित हुनुपर्नेमा सरकारी संयन्त्र बैठकै बैठकमा व्यस्त छ। सरकारी निकाय पीडित नागरिक समक्ष पुग्न सकेको छैन। सिंहदरबारभित्र सोमबार पनि एकै विषयमा छलफल गर्न बैठकमाथि बैठकहरू भएका थिए। विडम्बना ती बैठकका सहभागी सरकारी अधिकारी उही हुन् र निर्णय पनि उस्तै हुन् भनेर उही नेपाली परम्परा धर्रा यो स्थायी संरचना नै नेपालको काम नलाग्ने पङ्गु भइसकेको अवस्था देखिँदैछ भनेर बाध्य भएर भन्नुपर्ने अवस्था छ। यो पछिल्लो अलर्टमेन्ट हुँदा हुँदै पनि केही गर्न नसके यस्तो अलर्ट हुँदा पनि यो स्थायी संरचना, यो सरकारी कर्मचारी पनि बेकारको स्थिति देखियो। अब कति गाली गर्नु सरकारी कर्मचारीले पनि गाह्रो छ। हेर्नुहोस्, अब जाउँ अर्को खबरतर्फ। उपत्यकामा तरकारीको माग धान्नै मुस्किल, घाउ छोइ नसक्नु भन्ने शीर्षकको जिब्रो टोकेको तरकारी पसलको अगाडि ग्राहक पुगेर जिब्रो टोकेको फोटोसहित यो खबर अनलाइन खबरले लेखेको छ। काठमाडौँ उपत्यकामा अहिले तरकारीको माग उच्च छ। बाढी पहिरोले सडक अवरुद्ध हुँदा काठमाडौँमा माग नै धान्न गाह्रो भएको तरकारी व्यवसायी बताउँछन्। हामीलाई यति बेला तरकारी बेच्न गाह्रो हुन्थ्यो, तर अहिले तरकारी नै छैन। जडीबुटीमा तरकारी व्यवसाय सञ्चालन गर्दै आएका विमल श्रीवास्तव भन्छन्, हामीले ल्याउने भनेको कालीमाटी, भक्तपुर र काभ्रेबाट हो, तर भक्तपुर बाहेक अन्तबाट तरकारी नआउँदा महँगो मूल्य भए पनि एकैछिनमै खपत भएको छ भनेर भनिएको छ। डुब्यो बल्खु डुब्यो, कालीमाटीमा छैन आपूर्ति भनेर त्यो बल्खु डुबेका ती हिलाम्मे भएका तरकारी बजारका पसलहरू सहित यो फोटो कान्तिपुरले यो अनलाइन खबरले पनि लेखेको छ। दुध किसान मर्कामा बजारमा छैन समस्या भनिएको छ। बजारमा समस्या नहुँदा पनि किसानले त्यो दुध बजारसम्म पुर्याउन नसकेको अवस्था पनि चित्रित गरिएको छ यो खबरमा। एमाले बोलायो सचिवालय बैठक भन्ने खबरको अर्को शीर्षकको अर्को पनि खबर छ। एमाले नेतृत्व गरिरहेको नेकपा सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किए लगत्तै सचिवालय बैठक बोलाइएको हो। केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीका अनुसार भोलि बिहान 11 बजे सचिवालय बैठक बस्नेछ। स्थान र एजेन्डाबारे प्रश्न भने भइसकेको छैन, तर बोलाइएको बैठक बोलाइएको छ। उनले भन्छन्, अत्याधिक वर्षाका कारण ठूलो जनधनको क्षति भएकोले यसलाई बैठकको एजेन्डा बनाइने सम्भावना छ भनेर भनियो। अब बल्खु तरकारी बजारतिर जाउँ। बल्खु तरकारी बजारमा 3 करोडको क्षति भनेर त्यो हिलामे त्यो बजार ध्वस्त भएको फोटोसहित यो खबर अनलाइन खबरले लेखेको छ। 3 करोड गएछ। प्रधानमन्त्री फर्किँदा आधा घण्टा उडान प्रभावित, विमानस्थल भद्रगोल भनिएको छ। यस्तो विपदको घडीमा पनि यात्रुहरूको बेहाल छ र पनि आधी घण्टा विमानस्थल बन्द गरेछन् चोराकन्दीहरूले। यिनलाई गोली हान्ने मान्छे कोही आएन अहिलेसम्म, नेपालमा गोली हान्ने कानुन नभएर भन्ने हो भन्दै अब जान्छु शेयर बजार सम्बन्धी खबर। अब जाउँ अनलाइन खबरको शेयर बजार सम्बन्धी आजको यो अनलाइन खबरको अन्तिम खबर। शेयर बजारले नाग्यो 2500 सिमेन्ट कम्पनीमा आकर्षण भन्ने शीर्षकको समाचार रहेछ। सोमबार शेयर बजारले 2500 अङ्क नागेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 44.45 अङ्कले बढेसँगै 2508 अङ्कमा कायम भएको छ। परिसूचक बढ्दा कारोबार रकम घटेको छ। अघिल्लो दिन 4 अर्ब 5 करोड कारोबार भएकोमा आज 3 अर्ब 71 करोडको कारोबार भएको छ। आज 210 कम्पनीको मूल्य बढ्दा 33 को घट्यो भने एउटाको स्थिर रह्यो। म्युचुअल फन्ड बाहेक सबै क्षेत्रका सूचकहरू बढेका छन् भन्ने कुरो आयो। अब यताउता त के भन्नु, बाँकी कुरो गयो। यदि धेरै मूल्य बढेको कम्पनीमा 4वटा सिमेन्ट कम्पनी रहे, अर्थात् सूचीकृत 4वटै सिमेन्ट कम्पनीको मूल्य उच्च दरमा बढेको र टप 10 कम्पनीमा परेका छन् भनेर यो खबरमा भनिएको छ। अब जाउँ 20 सालका खबरहरू। 20 सालको आजको पहिलो खबरमा प्रधानमन्त्री कोषमा तत्कालै 1 अर्ब जम्मा हुने, विपदमा ज्यान गुमाएको सम्झनामा 3 दिने राष्ट्रिय शोकको घोषणा गरिने भनेर चट्ट कागजमा लेखेछन्। यो खबर 20 सालले लेखेको छ। बिलिङ विलिङको विङ्गो इभीमा नेपालभित्रका लागि छैन वारेन्टी, सस्तो कारको पछि लाग्दा ग्राहक फसे भनेर विलिङको इभीको कुरो आएर छ। पत्रकारलाई के चाहियो, माटो चिरेसी पत्रकारको पैसा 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 भन्नु थाले, समाचार त्यही अनुसार लेख्न थाले। नेप्सेको सपोर्ट जोनमा बुलिस माराबजु क्यान्डल अबको सम्भावना कस्तो भन्ने शीर्षकको खबर छ, जसमा candle chart pattern, resistance, support र धरको डाइरेक्ट 3000तिर दर्शाइएको छ। समाचार अगाडि बढ्छ। अब बजार 44, आज बजार 44 अङ्कले बढेर बन्द भएको छ। यो सँगै अब बजारको सपोर्ट जोनमा, आज बजारको सपोर्ट जोनमा बुलिस माराबजु क्यान्डल बनेको छ। यसले बढ्दो बजारलाई सङ्केत गर्छ। यसअघि दुई दिने क्यान्डलमा ट्विजरबाट बनाएको बजारले आज बुलिस क्यान्डल बनाएको हो, तर बजारमा आज भने सेयर कारोबार र भोल्युम भने सुधार हुन सकेको छैन। यदि यसकारण आगामी कारोबारमा 5 अर्बभन्दा माथि कारोबार सहित बजार 2540 बिन्दुभन्दा माथि टिक्छ भने बजारले पुनः अपट्रेन्ड लिँदै गरेको मान्न सकिन्छ। बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा बजार हाल तल्लो ब्यान्डमा चलेको देखिन्छ। म्याग्दीमा पनि बिस्तारै हिस्टोग्रामहरू छोटा छोटाहरू हुँदै गइरहेका छन्, तर बुलिस क्रसओभर भने भइहालेको अवस्था छैन। आरएसआई भने करिब करिब ओभरसोल्ड जोन 32बाट फर्केर डब्लु आकार बनाएर 40को बिन्दुमा पुगेको छ। यसले बजारले करिब करिब बटम लगाउँदै गरेको मान्न सकिन्छ। यस हिसाबले यदि आजको बजारमा कारोबार भोल्युम सहित 2500 माथि टिकेमा फेरि बुलको यात्रा तय गर्न सक्ने देखिन्छ। अर्थात् इलिट वेबबाट निहाल्दा तेस्रो वेब पनि हुन सक्छ। जिन्दगी अनुमान लारे मर्ने भए जुन भनेको अत्याधिक शक्तिशाली हुन्छ भनेर भनिएको छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ, यो विश्लेषण कारोबारका लागि सिफारिस भने होइन भनेर 3को 3 भनेको 3 वर्ष 4 वर्ष भइसक्यो, त्यो 3को 3 आउँछ भनेको अझै पनि भन्दैछन्, कहिले भन्न थाक्छन्, अनि त्यसपछि बल्ल 3को 3 आउँछ भने मेरो अनुमान हो भन्दै अर्को खबरतिर लाग्छु। चाडपर्वको मुखमा उपभोक्तालाई राहत, इन्धनको मूल्य घट्यो भनिएको छ। हिजो इन्धनको मूल्य घटाएको रहेछ। आयल निगमले इन्धनको मूल्य घटाएको छ। सोमबार साँझ बसेको सञ्चालन समितिको बैठकले सोमबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेल र हवाई इन्धनको मूल्य घटाउने निर्णय गरेको हो। जसअनुसार पेट्रोलमा प्रति लिटर 1 रुपियाँ, मट्टीतेल र डिजेलमा प्रति लिटर 2 रुपियाँ र हवाई इन्धनको मूल्य प्रति लिटर 6 रुपियाँ घटाइएको छ भनेर भनियो। बाढी पहिरोबाट अति प्रभावित जिल्लालाई 1-1 लाख प्रदान गर्ने महासंघको निर्णय भन्ने कुरा आएछ। गत असोज 10 गतेदेखिको अविरल वर्षाका कारण मुलुकमा विभिन्न भागमा गएको जनधनको क्षतिप्रति नेपाल उद्योग वाणिज्य महासंघले गहिरो दुःख व्यक्त गरेको छ। विपदमा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना समेत प्रकट गरेको छ। महासंघले एक विज्ञप्ति जारी गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको पनि कामना गरेको छ। विपदको यस घडीमा जिल्ला उद्योग वाणिज्य संघ मार्फत अति प्रभावित जिल्लालाई 1-1 लाख रुपियाँका दरले राहत रकम उपलब्ध गराउने महासंघले निर्णय पनि गरेको छ। महासंघका सदस्य जिल्ला उद्योग वाणिज्य संघहरू मार्फत उक्त रकम राहतका लागि उपयोग गरिनेछ। यसका साथै विपदको यस समयमा आफ्नो तर्फबाट आवश्यक सहयोग उपलब्ध गराउन महासंघ कार्यकारिणी समिति सदस्य लगायत सदस्य जिल्ला नगर उद्योग वाणिज्य संघ, वस्तुगत संघ, एसोसिएट एवं राष्ट्रिय संघहरू एवं सम्पूर्ण उद्यमी व्यवसायीहरूलाई पनि आग्रह गरेको छ भनेर भनेको छ। खोला किनारका व्यवसायी पनि चिप्लिन्ताङ भएर बसेका छन्, कसले कसलाई सहयोग गर्नु बडो गाह्रो छ। अब जाउँ हिजोको कारोबारका शीर्ष 10 ब्रोकरहरू, 6वटाबाट उच्च बिक्री, 4वटाबाट मात्रै खरिद, नासा झर्यो तेस्रो स्थानमा भन्ने शीर्षकको समाचार रहेछ। के हो, नासाको साँच्चीकै रजगज हराएको हो त भन्ने कुरा पनि आएछ। आज भिजन सेक्युरिटिजबाट सर्वाधिक सेयर कारोबार भएको छ। यो ब्रोकरबाट आज 16 करोड 25 लाखको खरिदमा 15 करोड 33 लाखको बिक्री भएको छ। लु 34 नम्बरबाट धेरै समयपछि बल्ल अलिकति खरिद बढी देखियो। दोस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 19 करोड 26 लाखको खरिदमा 11 करोड 79 लाखको बिक्री भएको छ। लागे क्या हिनबहादुर, हिनबहादुर 50तिर लागेछन्। तेस्रो स्थानमा रहेको नासा सेक्युरिटिज आयो 14 करोड 14 लाखको खरिदमा 17 करोड बिक्री भएको छ। हेर 3000 किनेर 2500 ल्याएर बेचेको, यिनलाई हुन्छ नाफा। चौथो स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 13 करोड 21 लाखको खरिदमा 17 करोड 56 लाखको बिक्री भएको छ। लु अनलाइन पनि हिँडेछ। बेत्ततिरै पाँचौँ स्थानमा रहेको दिप्सिका 9 करोड 79 लाखको खरिदमा 15 करोडको बिक्री गरेको छ। हेर्नुहोस्, यो पनि हात धोएर बिक्री गर्न थालेछ। आठौँ स्थानमा, छैटौँ स्थानमा रहेको डाइनामिक मनी म्यानेजर 9 करोड 34 लाख खरिदमा 14 करोड 52 लाखको बिक्री गर्यो। सातौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 12 करोड 67 लाखको खरिदमा 10 करोड 74 लाखको बिक्री भएको छ। आठौँ स्थानमा रहेको सनी सेक्युरिटिजबाट 11 करोड 13 लाखको खरिदमा 11 करोड 94 लाखको बिक्री छ। नौँ स्थानमा रहेको श्रीहरि सेक्युरिटिजबाट 8 करोड 65 लाखको खरिदमा 11 करोड 20 लाखको बिक्री भएको छ। दसौँ स्थानमा रहेको एबिसी प्रो ट्रेडरहरू के गरे हेरौँ, 13 करोड 57 लाखको खरिदमा 5 करोड 78 लाखको बिक्री। ल हिजो ट्रेडरहरूले किनेछन्। 17 नम्बर त एकदम बिल्कुल एग्रेसिभ ट्रेडर छन् भन्ने कुरा हामीलाई लागिरहेछ भन्दै आजको लागि 20 सालको समाचार यति नै। अब नेपाली पैसाका खबरतिर लागौँ। नेपाली पैसा दाउन्नेमा भासियो बाटो, पूर्व पश्चिम राजमार्ग अवरुद्ध भनिएको छ। नवलपरासी बर्दाघाट सुस्ता पश्चिम नवलपरासीको जंगलमा बाटो भासिएपछि पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। अविरल वर्षाका कारण बर्दाघाट नगरपालिका 4 खुर्सानी खोला स्थित दाउन्ने जंगलमा पूर्व पश्चिम राजमार्ग भासिएको हो। अनि अस्ति नै बनेर भनेर त भगवान हिँडेका थिए, योपालि भासिँदा नि जान्छन् कि क्या हो, फेरि सहकारी भनौँ भने बल्ल जान्छन् कि। अर्को खबरतिर लागौँ। एभरेस्ट ब्याङ्कको कहिले बस्दै साधारण सभा भनेर भनिएको छ। एभरेस्ट ब्याङ्कले लाभांश प्रस्ताव पारित गर्न असोज 20 गते साधारण सभा बस्ने भएको छ। सभा अम्रपाली ब्याङ्केट भाटभटेनी काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। सभामा ब्याङ्कले 10% बोनस सेयर र 5.53% नगद गरी कुल 15.53% लाभांश प्रस्ताव सभामा पेश गर्नेछ, जसका लागि असोज 8 गते बुक क्लोज गरिसकेको छ। तसर्थ असोज 7 गतेसम्म कायम सेयरधारीले मात्र सभामा भाग लिन र त्यो डिभिडेन्ड पाउन सक्नेछन्। बाढी पहिरोमा परेकाको उद्धार एवं राहत वितरणमा कुनै कमी हुन दिन्न भनेर प्रधानमन्त्रीले हिजो एयरपोर्टबाटै भन्नुभएको रहेछ। यो खबर पनि नेपाली पैसाले छापेको छ। बाले बोले कि अरे भन्ने कुरो हेर्न बाँकी छ। शेयर बजार घटेका बेला लगानीकर्ताले कस्तो रणनीति अपनाउने भनेर प्रश्न गर्दा एआईले दियो यस्तो जवाफ भनेर अब हुँदा हुँदा विज्ञ सकिएर एआईतिर गएछ नेपाली पैसा। धैर्य एवं संयम रहनुहोस् भनिएको छ एक नम्बरमा। पोर्टफोलियो पुनरावलोकन गर्नुहोस् भनिएको छ। दीर्घकालीन लक्ष्यहरूमा केन्द्रित रहनुहोस् भनिएको छ। नयाँ अवसरहरू खोज्नुहोस् भनिएको छ। रक्षात्मक क्षेत्रमा लगानी गर्नुहोस् भनिएको छ। पोर्टफोलियोको विविधीकरण गर्नुहोस् भनिएको छ। लाभांश दिने सेयरमा ध्यान दिनुहोस् भनेर एआईले भनेछ। हेर्नुहोस्, नगद भण्डारण गर्नुहोस्, पैसो चाहिँ राख्नु पर्यो खाता खल्तीमा। बजारको समय अनुसार बजारको समय अनुमान गर्न प्रयास गर्नुहोस् भनिएको छ। भावनात्मक निर्णय नगर्नुहोस् भनिएको छ। त्यही भावना लाएर त बिग्रियो जिन्दगीमा। हेर्नुहोस्, आफ्नो योजना र रणनीति कायम राख्नुहोस् भनेर 11वटा सुझाव चाहिँ एआईले दिएछ। बजार घटेको बेला लगानीकर्ताले कस्ता कस्ता रणनीति अपनाउनुपर्छ भनेर एआईले दिएछ। कहाँ टेरिन्छ र हामी हो नि भन्ने बाटो त छँदैछ। अब जाउँ कामना सेवा। कामना सेवा विकास ब्याङ्कको सेयर भाउ समायोजन भनिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कामना सेवा विकास ब्याङ्कको 7% बोनस सेयरको मूल्य समायोजन भएको छ। Price adjusted Kamana Sewa Vikas Bank Limited KSBBL. Adjusted price of Kamana Sewa Vikas Bank Limited KSBBL is rupees 432 रुपियाँ 34 पैसा for 7% bonus share of previous closing price of 462.60। ल, कामना सेवाको बोनस सेयर समायोजन भयो मूल्य। शेयर बजार 2500 बिन्दुमाथि उक्लियो। नेप्सेले अब सुधारको सङ्केत देखाएको हो भनेर अलिकति बढ्न पाएन सुधारको सङ्केत, अलिकति घट्न पायो भने बजार सिद्धियो। यस्तै यस्तै विश्लेषकले बिगारे। प्रभावकारी बजार अनुगमन गर्न मन्त्री भण्डारीको निर्देशन भनेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विपदजन्य अवस्थाको फाइदा उठाउँदै प्रभुको मुखमा महँगी कालोबजार र कृत्रिम अभाव सिर्जना हुनेतर्फ सचेत गराउँदै माताहतका निकायलाई कडाई गरेर प्रभावकारी बजार अनुगमन गर्न निर्देशन दिएका छन्। लु, अब पसला हुनुहुन्छ भने कृपया कागजपत्र सही तरिकाले राख्नुहोला, मूल्य सूची राख्नुहोला, नत्र भने चिरिप्प 2-4 लाख खल्तीमा राख्नुहोला। अब जाउँ सेतो पार्टीको एउटा खबर छ। अमेरिकाबाट फर्केका प्रधानमन्त्री ओलीसँग विमानस्थलमा सवाल जवाब भनिएको छ। मैले ल्याएको हो र, भैँसी दुहुन गएको हो र भन्ने कुरासम्म भनेछ। हेर्नुहोस्, बाले हिजो के भयो नि, के को सुई लाएर आयो अमेरिका पुगेर। अब जाउँ रातो पार्टी मलेखुमा फेरि पहिरो, रातको समयमा मुगलिन मलेखु खण्ड यात्रा नगर्न प्रहरीले गर्यो आग्रह भनेर भनिएको छ यो रातो पार्टीको खबरमा। यदि यात्रा गर्दै हुनुहुन्छ भने कृपया दिउँसोमा मात्र यात्रा गर्नु र राति चाहिँ नगर्नु होला, पहिरो खस्या खसै छ भन्ने कुरो आयो। चाडबाडले अर्थतन्त्र चलायमान बनाउँछ, योगदान गर्दैन भन्ने कुरा छलफल भएर छ। मस्त किसिमले लेख्नु भएको यो रातो पार्टीमा कहाँ यो सुनुसारसँग विज्ञापन आएको। यसमा लेखिएको छ, व्यवसायी भन्छन् बजारमा उत्साह छैन। अनि त्यो पैसा कहाँ आउँछ विचार गर्नुहोस्, खालि आयात गरेर पैसा गयो भने छ उठेको छ। अब अभियानतिर लागौँ। ब्याङ्कमा मुद्दती निक्षेपको अंश घट्दै ब्याजदर पनि घट्दो, अनि यस्तो छ, अनि बियर आयो भनेर भाग भाग गरेर यस्तो ताल छ। हेर्नुहोस्, वाणिज्य ब्याङ्कहरूको निक्षेप र कर्जाको औसत ब्याजदर प्रतिशतमा भनिएको छ। निक्षेप र कर्जा र महिना 2080 साउनदेखि 2081 वैशाख हुँदै अहिले साउन महिनासम्मको डेटा, राष्ट्र ब्याङ्कको डेटा यो समाचारमा उल्लेख गरिएको छ। अभियान दैनिकको दुई दिन घटेको बजारमा सोमबार 1.80% बढ्यो। वित्त समूहको सूचक 4.19% वृद्धि। ल, यो खबर पनि अभियानमै छ भन्दै अब हामी कारोबार दैनिकतिर लाग्छौँ। कारोबार दैनिक भन्छ नेप्से परीक्षक 44 अङ्कले बढ्दा पनि कारोबार 3 महिना यताकै न्यून, बेच्न चाहेन नि त, कुरो बुझ्नु पर्यो यसरी। लु, आजको लागि यो रातो पार्टीसम्मका कारोबारसम्मका खबर यति नै।
अब हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिका भन्छ बीपी राजमार्ग दसैँ अघि नखुल्ने भनेर ड्याम्मै कभर स्टोरी बनाएको छ नयाँ पत्रिकाले। मिलन विश्वकर्माले नयाँ पत्रिकामा लेख्नु भएको हो। काठमाडौँसँग पूर्वको दुई छुट्याउने बीपी राजमार्गका विभिन्न ठाउँमा 2 किलोमिटर सडक नामो निशाना नरहने गरी कटान हुँदा कोशी र मधेसका जिल्लाको यातायात प्रभावित भनिएको छ। पूर्व यो बीपी राजमार्गबाट यात्रा गर्दै हुनुहुन्छ भने कृपया कि वैकल्पिक बाटो सकभर यहीँ काठमाडौँमै दसैँ मनाउन आग्रह गरेर सरकारले भनेको कुराहरू पनि थप लेखिएको छ। अब देशमा प्रधानमन्त्री आए, आधी घन्टा एयरपोर्ट बन्द गरे। हेर्नुहोस्, विपदको बेला पनि विमानस्थल बन्द गरेर प्रधानमन्त्रीको स्वागत भनेर लाजमर्दो खबर छ। यी नेताहरू कुन दिन सकिन्छ यस्तै यस्तै पाराले सकिने दिन टाढा छैन। 9 जनाको परिवारमा जोगिएका एक्ला माइला भनेर भनिएको छ। पुरिएको 8 घन्टापछि 81 वर्षीय दुधिराजको उद्धार गरिएको छ। भारी वर्षा भइरहेकोले शुक्रबार दिउँसो सबै घरमै थिए, तर अचानक विपद आइलाग्यो। पछाडिबाट पहिरो खसेर घर पुरियो। झ्यालबाट हाम फालेर माइलाले ज्यान जोगाए, अरू सबै घरभित्रै पुरिए भनेर सुरुवात गरिएको छ। यो काभ्रेको कुरो हो। यसपछि सर्वोच्च अदालततिर लागौँ। बार अध्यक्ष माथि अदालतको अवहेलनामा कारवाही गर्ने सर्वोच्चको तयारी भनेर अब यहाँ फेरि लडाभाती भएको छ। गोपालकृष्ण घिमिरे अध्यक्ष नेपाल बार, उनले भन्छन् न्यायाधीशलाई नभई न्याय परिषद अध्यक्षलाई भनेको हुँ भनेर डराएछन्, खुट्टा कमाएछन्। बार अध्यक्षको अभिव्यक्तिमाथि न्याय परिषदको गम्भीर असन्तुष्टि भनेर पनि लेखिएको छ। फेरि बार र बेन्च लड्न थाले जस्तो देखिन्छ। हेर्नुहोस् यो खबरहरू पढ्दाखेरि। अब नागरिक दैनिकतिर लागौँ। करिडोरले थेग्न सकेन बाढी, किन थेग्न सकेन बाढी भनिएको छ। अनि ढल बनाउँछन् खोलालाई, अनि त्यसपछि कहाँबाट देख्छ जिन्दगी, या त ताले हुन्छ भनेको। आओ अब जाउँ अन्नपूर्णतिर। डिजिटल कारोबारलाई निरुत्साहन किन भनेर सम्पादकीय आएको छ यो अन्नपूर्ण पोस्टमा। 11 रुपियाँ तिर्दा तिर्दा 9 रुपियाँ तिर्दा तिर्दा वाक्क भयो भनेर यसमा भनिएको छ। पहिला चाहिँ सबै क्युआर गर भन्ने, लास्ट अहिले आएर भ्याट लगाइदिने, यस्ता तालले कहाँ हुन्छ। विकल्प विरुद्ध झन्डै 2 अर्बको विदेशी विनिमय अपचलन मुद्दा आएको छ। यो विकल्प पौडेल भनेर पौडेलका नाम कलङ्क, यिनको कुरो पनि अन्नपूर्ण पोस्टले लेखेको छ। यसपछि कान्तिपुरतिर लागौँ। कान्तिपुरमा आज पहिलो पेजमा उल्लेख गरिएको छ जनवादी गणतन्त्र चीनको स्थापनाको 75औं वार्षिक उत्सव समारोह, celebrating of 75th anniversary of founding of the People's Republic of China भनेर पहिलो पेजमा पुरै सर्लक्क चाइनाको बारेमा भनिएको छ। र चीनका सी छनसोङ पूर्ण अधिकारी राजदूत महामहिम नेपालका लागि जनवादी गणतन्त्र चीनका भनेर उहाँले भनेका कुराहरू पनि थप पहिलो र दोस्रो पेजमा उहाँहरूकै कुराहरू लेखिएको छ। लु चीनलाई पनि यो शुभकामना भन्न चाहौँ फाउन्डिङको लागि। हेर्नुहोस्, अब जाउँ कान्तिपुरका समाचारतर्फ। हिलामे राजमार्गमा भोकै प्यासै पैदल यात्रा भनेर बक्स न्युज बनेको छ। यो हेऱ्यो भने राजमार्गमा यात्रा योपालि दसैँमा गर्न मन छैन। 45 ठाउँको सडक खण्ड ठप्प, दसैँ अघि नै पुनर्निर्माणको सुरसार छैन भनिएको छ। काँडा हुनु यो ताल। कोशी र बागमतीमा बुधबार पनि वर्षाको सम्भावना भनिएको छ, ख्याल गर्नुहोला। आज के बार हो? मङ्गलबार भनेर मैले माथि लेखिहालेँ, मङ्गलबार कि बुधबार हो। झ्याप्ले खोलामा रोकियो खगोलशास्त्रको जिज्ञासा र कोरिया यात्रा भनेर। हेर्नुहोस् त, यी कलकलाउँदा मान्छे छैट यस्तो छ। अधुरै रह्यो कृषि विज्ञ बन्ने सपना। यी झ्याप्ले खोलाले लगेका व्यक्तिहरूको फोटोसहित यो समाचार कान्तिपुरले लेखेको छ। भक्तपुरमा पहिरो, स्याकुन्जेलामा शोक भनिएको छ। यो पनि शोकका खबर छन्। मृतक परिवारलाई जनै 2 लाख दिने, 3 दिनको राष्ट्रिय शोकको घोषणा गरियो भनेर भनिएको छ। विपदमा जिम्मेवार अधिकारी अन्यत्र व्यस्त छन् भनेर पनि हिजो एयरपोर्टमा लाइन लागेको लस्करको फोटो पनि कान्तिपुरले लेखेको छ। विपदमा बेपत्ता सरकार भनेर सम्पादकीय छ भने प्रदेशका सवालहरू भन्ने विषयमा खिमलाल देवकोटाले लेख लेख्नु भएको छ। हेर्नुहोस्, यी तिनवटा सरकार देशमा किन चाहियो? जब एउटा बाढीमा त गएर क्यारी चौ भनेर सोध्ने मान्छे छैन, यिनलाई पाल्नु परेको छ। हेर्नुहोस्, बिहान बिहान कति गाली गर्नु, यो गाली गर्दा गर्दै जिन्दगी बितिसक्यो। हेर्नुहोस्, घुम्दै कमाउँदै भ्लगर यो शीर्षकको दुईजना शीतल र वेदिकाको फोटोसहित यो खबर घुम्दै कमाउँदै भ्लगर भन्ने शीर्षकको कान्तिपुरमा आलेख छ। विपदको मौका छोपी तरकारी र फलफुलको मूल्यमा मनपरी गरे भनेर भनिएको छ। कान्तिपुरको अर्थवाणिज्यमा बाढी पहिरो प्रभावितलाई निजी क्षेत्रको सहयोग घोषणा भनेर बिनबहादुर गुरुङ र उहाँको श्रीमतीको फोटोसहित, प्रधानमन्त्रीसँग खिचेको फोटोसहित यो खबर कान्तिपुरले अर्थवाणिज्यमा पनि लेखेको छ। बिनबहादुर गुरुङ 1,11,11,1111 रुपियाँ थप 80 लाख बराबरको खाद्यान्न पनि दिएका छन् भनेर भनिएको छ। गैर व्यवसायी नेपाली सङ्घले 1 करोड रुपियाँ दिएको छ। सामूहिक सेवा केन्द्रले 1 करोड रुपियाँ दिएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ अति प्रभावित जिल्लाका लागि 1 लाख रुपियाँ प्रदान गरिएको भनिएको छ भने सिटिजन ब्याङ्कले 25 लाख सहयोग गरेको छ भनेर कसो कति सहयोग भन्ने शीर्षकमा लिस्ट पनि बनाइएको छ। आन्तरिक उडानमा यात्रुको चाप भनिएको छ। हिजो राति 2 बजे पनि पोखरा यात्रा गरेर एयरपोर्टबाटै फर्केछन्। हेर्नुहोस्, प्लेन ल्यान्डिङै नगरिकन। यो पनि अघि समाचारहरू हामी सुन्दै थियौँ विभिन्न अनलाइन पत्र पत्रिका रेडियोहरूतिर। कर्णाली म्याक्सको प्रमुख प्रशिक्षकमा पूर्व कप्तान मल्ल भनिएको छ। ल, यो खेलकुदको क्रिकेटको नेपाल लिगको कुरा होला भन्दै कान्तिपुरलाई यति नै बिट मारौँ। बजारको गतिलो बाउन्स ब्याक, बजारमा गतिलो बाउन्स ब्याक, सिमेन्ट कम्पनीमा ओहिरिए लगानीकर्ता, यो शीर्षकमा बीच पार्टीमा समाचार छ। कसैको आँखा नलागोस् बरै भन्नु परेको छ। हेर्नुहोस् यहाँ धर्को तानेर बिगारे। चर्को मूल्यको चौतर्फी विरोधपछि सचिए एयरलाइन्स कम्पनी नियमित दरमै हवाई टिकट भनेर यो तीनवटा एयरलाइन्स कम्पनीले सचिए मूल्य बढाएनन् भनेर समाचार लेखियो। यसपछि क्लिकमान्डुतिर लागौँ। शेयर बजारका विषयमा स्थायी नीति लिनुपर्छ, अर्थमन्त्री नेप्से धाएर हुँदैन भनेर सांसद ढकालले भनेछन्। यिनलाई 50 लाख उधार दिया न ए ब्रोकर मित्रहरू, यी बोल्न छाड्छन्। हेर्नुहोस् यी धेरै बोले, हेर्नुहोस् काम लाग्ने कुरो बोल्दैनन्, 50 लाख उधार दियो भने बोल्न छोड्छन् यिनले। अब जाउँ अर्को क्लिकमान्डुको खबरतिर। नेपाल बङ्गलादेश बीच बिहिबार विद्युत व्यापार सम्झौता हुने, 40 मेगावाट निर्यात थाल्ने भनेर बिहिबार नेपाल र बङ्गलादेश बीच विद्युत व्यापारको सम्झौता हुने भएछ। यो खबर पनि क्लिकमान्डुले लेखेको छ। दसैँका लागि बजारमा 41,000 खसी बोका भित्रिँदै कतिको हुन्छ कारोबार भनेर भनिएको छ। खसी बोका भित्रिँदै बाटो त कहाँ छ, खै बाटो छैन, गाह्रो छ। बजारमा 6 खर्ब 65 अर्ब कति छ राष्ट्र ब्याङ्कको धुकुटीमा पैसा भनेर अब फेरि यता आँखा लागेको छन्। हेर्नु पत्रकारले, राष्ट्र ब्याङ्कको धुकुटीमा पैसै पैसा छ भनेर नयाँ बनेको बिल्डिङको फोटोसहित यो खबर क्लिकमान्डुले पनि लेखेको छ। भाटभटेनी अध्यक्ष मिनबहादुरको कुरो त अब के भन्नु, उनी त नाम मिनबहादुर होइन हिनबहादुर हो। यिनले सेयर किन्न थालेपछि सेयर बस्दैन हिँड्छ भनेर हिजो कसै कसैले भन्दै हुनुहुन्थ्यो। नाम मिनबहादुर होइन हिनबहादुर हो नि भनेर। अब बिमा पोस्टतिर लागौँ। बिमा कम्पनीहरूमा दाबीको ओहिरो, जलविद्युत, गाडी र सम्पत्तिको सबैभन्दा धेरै भनेर हेर्नुहोस्, अलिअलि कमाउँछ कि भनेको खबर लेखेन। रात घोषणामा तछाड मछाड गर्ने उद्योग व्यवसायी सङ्घहरू कता हराए भनेको छ। उहाँ गरेका छन् हो, गरेका छन्। यी पत्रकारलाई पहिला चाहिन्छ, यिनलाई तातो भात चाहिएछ। पृथ्वीनारायणले तातो भातमा बिच्चा हाले जस्तो आफूले हात हाल्न खोजे। अब जाउँ मेरो लगानीतर्फ। रसुवागढी आयोजनाबाट उत्पादित बिजुली दसैँसम्म राष्ट्रिय प्रसारण लाइनमा जोडिँदै भनेर रसुवागढीको कुरो आएछ। लु मुख मिठाउनु होला रसुवागढीका जनताहरू, धेरै समयदेखि यी पनि प्यानिक छन्। बाढीले क्षतिग्रस्त हाइड्रो पावर र त्यसको बिमा गर्ने निर्जीवन बिमा कम्पनीको वित्तीय विवरण कस्तो आउला भनेर एउटा विश्लेषण गरिएको रहेछ। यो पनि मेरो लगानीमा छ, मैले शीर्षक मात्रै पढेँ। ब्रोकर के भन्छन् भन्दाखेरि सबैको माग पुरा भयो, अब बजार बढ्छ, कारोबार रकम घट्नुको कारणमा भने यस्तो भनेर सुभाष निरौलाले लेख्नु भएको छ मेरो लगानीमा। सोमबार शेयर बजारको कारोबार मापक नेप्से फराकिलो अङ्कले बढेपछि दोस्रो बजारमा पुनः शेयर बजार बढ्ने अनुमान लगाउन थालेको देखियो। दोस्रो बजारमा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका ब्रोकर कम्पनीहरूले बजार बढ्ने प्रक्षेपण गर्न थालेका छन्। ब्रोकर कम्पनीहरूका अनुसार अब बिस्तारै शेयर बजारले पुनः आफ्नै लय समाउनेछ, किनकि सबैको माग पुरा भएकोले शेयर बजारले पुरानै लय समाउने उनीहरूको भनाइ छ। दोस्रो बजारमा पछिल्लो समय जुन जुन माग लगानीकर्ताहरूको थियो त्यो सबै लगभग पुरा भएको छ। जस्तो कि रेखाचित्र हेर्नेहरूले बजार करेक्सन हुने जुन अनुमान गरिरहेका थिए उनीहरूले गरेको प्रक्षेपणभन्दा पनि तल बजार आयो। त्यस सबैभन्दा पहिले त उनीहरूको माग पुरा भएको छ। अर्कोतर्फ शेयर बिक्री गरेर बसेकाहरूले शेयर बजार घटेपछि छिर्ने भनिरहेका थिए, उनीहरूको लागि पनि राम्रो अवसर मिल्यो। अर्कोतर्फ यसअघि बढेको बजारमा पस्न नपाएकाहरूलाई पनि बजारले राम्रै पस्ने मौका दियो, उनीहरूको माग पनि पुरा भएको छ। एक ब्रोकर कम्पनीका सञ्चालकले मेरो लगानीसँग भन्छन्। सोमबार शेयर बजारको कारोबार मापक सूचक 44.45 अङ्कले बढेर 2508.86 अङ्कमा उक्लियो, तर कारोबार रकम भने 4 अर्बभन्दा पनि कम 3 अर्ब 71 करोडमा कम्चियो। जबकि आइतबार 4 अर्ब 5 करोड कारोबार भएको थियो। सूचक बढ्नु तर कारोबार घट्नुलाई भने त्यति राम्रो सङ्केतको रूपमा मानिँदैन थियो, तर कारोबार रकम घट्नुको पनि कारण रहेको बताइएको छ। यसअघि नै शेयर बजार बढ्न बढी उधारो दिएको ब्रोकर कम्पनी अहिले सचेत छन्। यसकारण अहिले ब्रोकर कम्पनीले बढी उधारो दिएका छैनन्, जसले गर्दा कारोबार रकम घटेको हो। अहिले जसले सेयर किनेर धितो राख्छु भन्छ उसले भने अनुसारको लिमिट पाएको छ। अर्कोतर्फ जति जोसित क्यास छ उनीहरूले मात्रै सेयर किनिरहेका छन्, जसमा ब्याङ्कको लिमिट बनाएकाहरू, संस्थाका लगानीकर्ताहरू र यसअघि सेयर बेचेर क्यास दिएर बसेकाहरूले मात्रै सेयर बजारमा प्रवेश गरिरहेकोले कारोबार रकम घटेको हो। यसै गरी आइतबारसम्म सेयर किन्नेहरूले नाफा लिएको अवस्था छैन। उनीहरूले नाफा बनाउन सुरु गरेपछि पैसा घुम्न थाल्छ, त्यसपछि आफै कारोबार रकम बढ्दै जान्छ। यसकारण अहिले कारोबार रकमलाई स्वाभाविक मान्नुपर्छ, ती ब्रोकरले भन्छन्। शेयर बजारले फेरि पुरानै लय समाउँदै गर्दा बजारमा यसअघिको अवस्था र अहिलेको अवस्थामा खासै परिवर्तन देखिँदैन। तैपनि बजार बढ्नेमा ब्रोकर कम्पनीहरू आश्वस्त देखिन्छन्। किन उनीहरू बजार फर्किनेमा यति धेरै आश्वस्त देखेका हुन् भन्ने प्रश्नमा ती ब्रोकर भन्छन्, बजारले जति प्रेसर थेक्नु थियो थेकिसक्यो, दसैँको लागि सेयर बिक्री गर्नेहरूले गरिसके, असोज मसान्तको लागि ब्याज जो गर्नेले पनि गरिसकेको अवस्था छ। एकातर्फ मुलुकको अर्थतन्त्र मजबुत गर्दै गएको हुँदै गएको प्रक्षेपणहरू आइरहेका छन्। अर्कोतर्फ अहिले पनि ब्याङ्क तथा वित्तीय संस्थासँग लगानी गर्ने प्रशस्त रकमहरू ब्याङ्कमा छ। ब्याङ्क ब्याजदर पनि अझै तल छ, जसले गर्दा पनि अब बजार पुनः पुरानै लयमा आउँछ भन्ने प्रक्षेपण गरिएको हो। हुन त ब्रोकर कम्पनीहरू शेयर बजार घट्छ भनेर कहिल्यै भन्दैनन्, तर बजार घट्दैन भन्दा पनि 2500 मुनि झरिसक्यो। यद्यपि बजार बढ्ने आधार भने बलिया नै छन्, बजार बढ्ने आधारहरू भने बलिया नै छन्, तर सबैभन्दा ठुलो कुरा लगानीकर्ताको मनोबल भने अझै पनि कमजोर नै देखिरहेको छ। तर यति बेला सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको राज्य नै शेयर बजार बढोस् भन्नेमा उद्धत छ। अर्थमन्त्री जसरी पनि शेयर बजार बढ्नुपर्छ भन्नेमा छन्। राज्य नै सकारात्मक हुँदा लगानीकर्ता नकारात्मक हुनुपर्ने अवस्था देखिँदैन। तर शेयर बजार बढ्ने वा घट्ने विषय शेयर बजारले नै निर्धारण गर्ने भएकोले आउने दिनमा शेयर बजार कता जान्छ भन्ने त्यो भन्न आउने कारोबारले बताउनेछ भनेर अन्तिममा भनिएको छ। ल पुरै पढेँ मेरो लगानीको कस्तो लाग्यो तपाईँहरूलाई? सुभाष निरौलाले लेख्नुभएको थियो। ब्रोकर भन्छन् सबैको माग पुरा भयो, अब बजार बढ्छ, कारोबार रकम घट्नुको कारणमा यस्तो भने भन्ने शीर्षकको यो मेरो लगानीको खबर थियो। अब अर्को खबरतिर लागौँ। भदौसम्ममा 6.5 खर्ब रुपियाँ चलन चल्तीमा राष्ट्र ब्याङ्कको धुकुटीमा अझै बढ्दैछ सञ्चित भनेर राष्ट्र ब्याङ्कको सञ्चित बढिरहेको खबर पनि आएको छ। बालेनलाई खोजे काठमाडौँका बाढी पीडितले भन्छन् आफूहरूलाई पीडा पर्दा पनि वास्तै गरेनन् भनेर काठमाडौँका बाढी पीडितले बालेनलाई खोजेछन्, बालेनले वास्ता गरेनछन्। त्यत्रो विधि बालेनले भन्दा कसैले सुनेनन् अनि अहिले बालेनले काँडा सुन्छन्। त्यो कुरो बुझ्नु पर्यो नि, बालेनले भनेको सुने पो बालेनले नि सुन्छन्। चिनिया इबीमा उठ्दैछ सुरक्षामा प्रश्न, अमेरिका र अस्ट्रेलियामा प्रतिबन्ध आह्वान भनेर भनिएको रहेछ। यो खबर क्यापिटल नेपाल लेखेको छ। सत्य तथ्य के हो एकचोटि हेर्नु होला। साइबर हमला र आपूर्ति श्रृङ्खला भनिएको छ, चुनौतीपूर्ण भविष्य भनिएको छ, अर्थतन्त्र र जोखिम सन्तुलनका विषयमा कुरा गरिएको छ, साइबर सुरक्षा र भविष्यको तयारी भन्ने विषयमा पनि लेखिएको छ, अस्ट्रेलिया र चीन बीचको चुनौती भनिएको छ, ब्लक चेन प्रविधि भन्ने कुरा छन्, आर्थिक अभाव आर्थिकको प्रभाव भनिएको छ। यी शीर्षकमा क्यापिटल नेपालले इबीमा प्रश्न उठायो। अब जाउँ अर्को खबर। क्यापिटल नेपालकै पुँजी थप्न ब्रोकरहरूको आनाकानी, 9 महिनामा 39 कम्पनीलाई 20 करोड पुर्याउन दबाब भनेर। लु ब्रोकरहरूले पनि पुँजी थप्नुपर्ने भएछ, 39 कम्पनीलाई 20 करोड पुर्याउनु पर्यो हो। पैसा कमाएछन् गरिहाल्छन्, के छ ठुलो कुरो। सुकिला नोट सटाइमा देखिएन उत्साह, पहिलो दिनमा सटाइ भयो करिब 2 करोड मात्रै भनेर। सुकिला नोट साट्न नयाँ नोट पाए पो जान्छ त मान्छे, सुकिला नोटमा को जान्छ? माथिल्लो तामाकोशीमा खसेको ढुङ्गाले दैनिक 7 करोड घाटा, पुनर्निर्माणमा ढिलाइ भए हिउँदमा सङ्कट भनेर। माथिल्लो तामाकोशीमा एउटा ढुङ्गा, कुन ढुङ्गा खसेको त्यो ढुङ्गाले पुर्यायो 7 करोड घाटा दैनिक रूपमा। हेर्नुहोस् यस्तो ताल छ। बाढी पहिरोमा ज्यान गुमाएको परिवारलाई 2 लाख दिने सरकारको निर्णय, यो खबर लगानी न्युजतिरको थियो। अब ऊर्जा खबरतिर लागौँ। ऊर्जा खबरमा लगनखेल वितरण केन्द्र अन्तर्गत 9 स्थानमा विद्युत अवरुद्ध, सुचारू गर्ने प्रयास जारी भनेर यो हिजोको खबर हो। कहाँ कहाँ सुचारू पनि भयो होला। लगनखेल वितरण केन्द्र अन्तर्गतको धेरै ठाउँमा हिजो बिजुली चैट भएको थियो हिजो र अस्ति भन्ने कुरो आयो। अब बिजनेस न्युजतिर लागौँ। बिजनेस न्युज भन्छ अर्को विपत्ति बन्न सक्छ सप्तकोशीको बालुवा, कहिलेसम्म टिक्ला म्याद सकिएको ब्यारेज भनेर। यो सप्तकोशी ब्यारेजका कुराहरू छन्, कहिलेसम्म टिक्ला भनिएको छ र ती मुढाहरू सप्तकोशीले बगाएर ल्याएका काठका टुक्रा मुढाहरू चाहिँ सङ्कलन गर्दै गरेका व्यक्तिहरूको फोटोसहित यो खबर बिजनेस न्युजले लेखेको छ। सुधारान्तर खाता अझै विस्तृत भयो, सेवा क्षेत्रको आम्दानीका नयाँ नयाँ शीर्षकको लेखाङ्कन भनेर भनिएको छ। ल राष्ट्र ब्याङ्कले अलिकति वाइड तरिकाले डेटा सङ्कलन गर्छु भनेको छ। अब शोधान्तरतिर पनि विस्तृत गरेछ आफ्नो सेवा क्षेत्रको आम्दानीको नयाँ शीर्षकको लेखाङ्कन। ल यो सँगै आजको लागि समाचार सकियो। हेर्नुहोस्, अब जाउँ हामी यो राष्ट्र ब्याङ्कको इन्डिकेटरतर्फ। त्योभन्दा अगाडि एउटा माथि लिङ्क पिन गर्नुभएको छ विप्लवजीले, त्यो लिङ्क हाम्रो विप्लवजीको छोरीको हो। उहाँ कुशल ब्याडमिन्टन प्लेयर पनि हो, गीत पनि गाउनुहुन्छ, सानो प्रतिभा छ र त्यो प्रतिभालाई अझ टाढा टाढा पुर्याउन साथीहरूले फलो गरिदिनु होला भन्ने आशयका साथ माथि लिङ्क पिन गर्नुभएको छ। त्यो टिकटकको फलो गरिदिनु होला भन्ने आग्रह आएको भएर यति पनि मैले भने। भन्दै लाग्छु राष्ट्र ब्याङ्कको इन्डिकेटर। राष्ट्र ब्याङ्कको इन्डिकेटर 25 र 26 तारिकको इन्डिकेटर डेटा छ। 26 तारिकको डेटा पढ्दा 6532 बिलियन टोटल डिपोजिट छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5807 छ। यो पनि अघिल्लो दिनभन्दा 7 बिलियनले कमर्सियल ब्याङ्कको टोटल डिपोजिट बढेको हो। अदर व्यापारी टोटल डिपोजिट 724 छ, यो भने बराबरै हो। टोटल ल्यान्डिङ हेऱ्यो भने 5238 छ, यो भनेको अघिल्लो दिनभन्दा 5 बिलियनले बढेको हो टोटल ल्यान्डिङ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4637 छ, यो भनेको 4 बिलियनले कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ बढेको छ। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 601 छ, अघिल्लो दिनभन्दा 1 बिलियनले बढेको छ। सिडी रेसियो 78.80, यो अघिल्लो दिनभन्दा 0.02ले घटेको छ सिडी रेसियो भने अन्तर्ब्याङ्क ब्याजदर 3 छ भन्दै हामी जान्छौँ डाइरेक्ट आजको प्रेरक प्रसङ्ग नयाँ पत्रिका दैनिकको धर्मको सम्मान भन्ने शीर्षकको। कुनै समय काका साहेब कालेलकर आफ्ना केही साथीभाइहरूसँग विचार विमर्श गरिरहेका थिए।
सोही समयमा उनको सानो छोराले छेउमा आएर सबैले सुन्ने गरी भन्यो, बाबा यी मुसलमानहरूले सधैँ हिन्दूलाई मार्छन्, अब हामी पनि मिलेर यी मुसलमानलाई मारिदिउँ हुन्छ? छोराको प्रश्न सुन्दा काका साहेब एकछिन अक्कमक्क परे, एकछिन सोचे र आफ्नै पाराले उसलाई जवाब दिए। उसले भने, तिमी एकदम ठिक भन्यौ, तर तिमीले एकदमै ठिक भन्यौ, तर हामीले सुरुवात कसबाट गर्ने? आऊ सबैभन्दा पहिले इमानबाट सुरु गरौँ, उनैको पहिला हत्या गरौँ। त्यो सुन्ने बित्तिकै उनको छोराले भन्यो, होइन होइन बुबा, उहाँ त हामीभन्दा पनि ठुला मानिस हुनुहुन्छ, उहाँलाई कसरी मार्न सकिन्छ? छोराको भनाइ सुनिसकेपछि काकाले भने, ठिक छ, त्यसो भए अमिनालाई मारिदिउँ न त। यो सुनेर बच्चा झनै चिन्तित भयो। उसले भन्यो, होइन होइन, अमिना दिदीलाई पनि कसैले मार्न सक्दैन, उनी त मेरी आफ्नै दिदी जस्तै हुन्। काकाले एकछिन सोचेर भने, ठिक छ, उसो भए छिमेकी हमिदको हत्या गरिदिउँ। बच्चाले फेरि करायो, हमिद त मेरो मिल्ने साथी हो, म कुनै हालतमा उस हमिदको हत्या गर्न दिन्न। तब त्यो सानो बच्चाको ढाड थमथमाउँदै काकाले भने, छोरा, मुसलमान पनि हाम्रै दाजुभाइ हुन्, जसले हिंसा गरिरहेका छन्। उनीहरू न त हिन्दू हुन् न त मुसलमान, उनीहरू त गुन्डा हुन् र गुन्डाको कुनै जात र धर्म हुँदैन। जसरी तिमी मुसलमान भाइ बहिनीहरूको हत्या सहन सक्दैनौ, यसरी नै कैयौँ यस्ता मुसलमान छन् जसले हिन्दूको हत्या सहन सक्दैनन्। त्यसैले हामीले सबै धर्मको आदर गर्नुपर्छ र जुनसुकै धर्म माने पनि हामी सबै आपसमा मिलेर बस्नुपर्छ भनेर धर्मको सम्मान भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग थियो नयाँ पत्रिका दैनिकमा। यो पनि आजका लागि पढेर सकियो। अब कुनै मेसेजहरू आइपुगेको छैन। अब सिधै जान्छु म कवि अर्जुन पराजुलीको कवितातर्फ। कविता आज तात्तातो आइपुगेको रहेनछ, तैपनि रिफ्रेस गरिहालौँ। आज किन सुस्ताउनु भयो थाहा छैन। हिजोकै पढौँ, कसैलाई जेल जानु छ भने समाचार लेख्नु भन्ने शीर्षकमा लेख्नु भएको थियो। यो देशमा हामीलाई खानाका कालहरू चाहिएको छैन, सडिक लालहरू चाहिएको छ, खान सिका ग्याङहरू चाहिएको छैन, आशिका तामाङहरू चाहिएको छ, मरेपछि लासको उद्धार गर्ने देशको भार चाहिएको छैन, गुहार माग्दा माग्दै उद्धार गर्ने सरकार चाहिएको छ। हामीलाई समाचार लेखेकै भरमा पत्रकारलाई जेल पठाउने वाट वा दिस चाहिएको, द्याट वा दिस चाहिएको छैन, राजाको शासनमा पनि बिपीलाई न्याय दिने न्यायाधीश चाहिएको छ भनेर भन्नुभएको थियो। यो हिजोको थियो, आजको तातो पढ्न पाइएन। कविजी आज निदाउनु भए जस्तो देखिन्छ भन्दै आजका लागि आफूसँग भएका सम्पूर्ण सामग्रीहरू सकिए।